नमस्कार साथीहरू, म राजु पौडेल, स्टक इन्भेस्टर तथा फाइनेन्सियल एडभाइजर। शेयर बजारमा लागेर हामीले सिकेका विभिन्न ज्ञानहरू र अनुभवहरू तपाईहरुलाई पनि विभिन्न भिडियोहरू बनाएर शेयर गर्ने अभियान अन्तर्गत आज पनि म हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु र अहिलेसम्म पनि हाम्रो यो स्टक गुरु युट्युब च्यानललाई सब्स्क्राइब गर्न भ्याउनु भएको छैन, बेल बटनमा क्लिक गर्न भ्याउनु भएको छैन भने तल लेखिएको सब्स्क्राइब बटन र बेल बटनमा क्लिक गर्नुहोला भन्दै आजको यो भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गराउन चाहन्छु। भिडियो ध्यान दिएर हेर्नुहोला। आगामी समयका सम्भावित ब्लू चिप्स कमर्सियल बैंकहरू कुन कुन हुन सक्छन् भन्ने बारेमा आज मैले एउटा कम्पेरेटिभ स्टडी गरेर आगामी समयमा ब्लू चिप्स हुन सक्ने सम्भावित बैंकहरूको बारेमा जानकारी दिन गइराखेको छु। यो भिडियो हेरिसकेपछि भविष्यका सम्भावित ब्लू चिप्स कम्पनी र एकदमै राइजिङ कम्पनीहरू, ग्रोथमा एकदमै प्रगति गरिराखेका कम्पनीहरूको बारेमा तपाईहरुलाई एकदमै क्लियर हुनेछ भन्ने आशा पनि लिएको छु। अब म तपाईहरुको ध्यान यी चारवटा कम्पनीहरू जो भोलिका दिनहरूमा ब्लू चिप्स कम्पनी हुन सक्ने सम्भावना मैले देखिराखेको छु, यिनको कम्पेरेटिभ स्टडी गरेर मैले तपाईहरुलाई यहाँ बुझाउन गइराखेको छु। एक नम्बरमा प्राइम कमर्सियल बैंक लिमिटेड, दोस्रोमा ग्लोबल आइएमई बैंक लिमिटेड, तेस्रोमा प्रभु बैंक लिमिटेड र चौथोमा सिद्धार्थ बैंक लिमिटेड बीचमा मैले कम्पेरेटिभ स्टडी गरेर यी बैंक किन आगामी दिनमा ब्लू चिप्स कम्पनीको रूपमा अगाडि आउन सक्छन् भन्ने बारेमा एउटा रिपोर्ट तयार गरेको छु, केस स्टडी तयार गरेको छु र यो रिपोर्ट अध्ययन गरिसकेपछि, यो भिडियो हेरिसकेपछि तपाईँले यी चारवटा बैंकहरूको बारेमा क्लियर कट बुझ्नुहुनेछ भन्ने आशा मैले लिएको छु। यसभन्दा अगाडि तपाईहरुलाई यी चारवटा बैंकहरूको जुन यो ग्रोथ चार्ट टुल छ, यो ग्रोथ चार्ट टुलमा सबै कम्पनीहरूले, यी चारवटै कम्पनीहरूले पेड अप क्यापिटलमा आफूलाई प्रगति गर्दै अगाडि बढिराखेका छन्। त्यस्तै गरी अन्य सूचाङ्कहरूमा जस्तै रिजर्भमा पनि यी बैंकहरूको प्रगति अगाडि बढिराखेको छ। ल हेर्नुहोस्, रिजर्भमा पनि यिनीहरू अप ट्रेन्डमै छन्। त्यस्तै गरी तपाईँले यी कम्पनीहरूको अरू के हेर्न चाहनुहुन्छ भने इपिएसमा पनि यिनीहरूको अप ट्रेन्डै देखिराखेको छ। सबैले अहिलेको समयमा यी अप ट्रेन्डमै छन् इपिएसमा पनि भने। त्यसै गरी डिपोजिटमा पनि यिनीहरूको प्रगति नै भइराखेको छ। यसरी हरेक इन्डिकेटरहरूमा यिनको एकदमै राम्रो प्रगति बढिराखेको छ। त्यस्तै गरी तपाईँहरूले अरू नन पर्फर्मिङ लोनको अवस्था के छ भनेर पनि हेर्न सक्नुहुन्छ। नन पर्फर्मिङ लोन पनि निरन्तर रूपमा घटिराखेको छ, यसमा पनि यिनीहरू अगाडि छन् भने। त्यसपछि अर्को हामीले हेर्नुपर्ने नेट प्रफिटको अवस्था के छ भनेर पनि हेर्न सक्छौँ। नेट प्रफिटमा पनि यो ग्रोथ चार्टमा यिनीहरूको प्रगति एकदमै द्रुत गतिमा अगाडि बढिराखेको छ। त्यही भएर यी चारवटा बैंक भविष्यका ब्लू चिप्स बैंकिङ सेक्टरमा ब्लू चिप्स कम्पनी हुन सक्छन् भन्ने आधारहरू यो विभिन्न ग्रोथ चार्टबाट हेर्न सकिन्छ, बुझ्न सकिन्छ भने अब यता कम्पेरिजन गरेर हेर्दाखेरिको अवस्था के छ भनेर पनि म तपाईँलाई जानकारी दिन चाहन्छु। यी चारवटा bank prime commercial, global IME, Prabhu र सिद्धार्थ बैंकमा सर्वप्रथम म तपाईलाई ग्लोबल आइएमई बैंकको पेड अप क्यापिटलको अवस्था के छ भन्ने कुरा जानकारी गराउँछु। यसको चाहिँ 21 अरब 63 करोड 25 लाख 3 हजार भन्दा माथि पेड अप क्यापिटल छ भने प्राइम कमर्सियल बैंक दोस्रोमा रहेछ 16 अरब 8 करोड 3 लाख 36 हजार भन्दा माथि यसको पेड अप क्यापिटल रहेछ भने यता तेस्रोमा चाहिँ प्रभुको चाहिँ 11 अरब 34 करोड 7 लाख 57 हजार भन्दा माथि यसको पेड अप क्यापिटल रहेछ भने सबैभन्दा कम पेड अप क्यापिटल भएको सिद्धार्थ बैंक लिमिटेड जसको चाहिँ 10 अरब 96 करोड 22 लाख 79 हजार भन्दा माथि यसको पेड अप क्यापिटल छ भने त्यस्तै गरी अर्को हामीले हेर्नुपर्ने महत्त्वपूर्ण इन्डिकेटरमा रिजर्भ पनि हो। रिजर्भको सन्दर्भमा ग्लोबल आइएमई बैंक लिमिटेडको रिजर्भ चाहिँ 11 अरब 5 करोड 58 लाख 81 हजार यसको रिजर्भ रहेछ भने प्राइम कमर्सियल बैंकको 7 अरब 84 करोड 16 लाख 62 हजार भन्दा माथि यसको रिजर्भ रहेछ भने प्रभुको चाहिँ 6 अरब 7 करोड 94 लाख 5 हजार यसको रिजर्भ रहेछ भने सिद्धार्थ बैंक लिमिटेडको चाहिँ 9 अरब 30 करोड 26 लाख 76 हजार भन्दा माथि यसको रिजर्भ सहित आफूलाई बढी रिजर्भ हुने यी चारवटा कमर्सियल ब्याङ्कमा दोस्रोमा बढी रिजर्भ हुने कम्पनीको रूपमा आफूलाई उभ्याउन सफल भएको छ भने अब हामीले अर्को तेस्रो इन्डिकेटर यी चारवटा कमर्सियल ब्याङ्कको डिपोजिट कति कलेक्सन गरे फोर्थ क्वार्टरसम्म आइपुग्दा भन्ने कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। यसमा चाहिँ ग्लोबल आइएमई बैंक लिमिटेडले 2 खरब 68 अरब 43 करोड 37 लाख 92 हजार जम्मा जम्मी यसले डिपोजिट कलेक्सन गर्न सफल भएछ भने प्राइम कमर्सियल ब्याङ्कले चाहिँ 1 खरब 54 अरब 14 करोड 79 लाख 65 हजार यसले चाहिँ डिपोजिट कलेक्सन गर्न सफल भएछ भने अर्को प्रभु ब्याङ्कले चाहिँ 1 खरब 64 अरब 83 करोड 21 लाख 54 हजार डिपोजिट कलेक्सन गर्न सफल भएको रहेछ भने यता सिद्धार्थ ब्याङ्क लिमिटेडले चाहिँ 1 खरब 80 अरब 92 करोड 4 लाख 9 हजार यसले चाहिँ डिपोजिट कलेक्सन गर्न सफल भएको रहेछ। पुँजी सबैभन्दा कम तर डिपोजिटमा यो तेस्रोमा दोस्रोमा पर्न सफल भएको रहेछ सिद्धार्थ ब्याङ्क लिमिटेड भने त्यसपछि डिपोजिट कलेक्सनमा चाहिँ तेस्रोमा चाहिँ यो प्रभु ब्याङ्क र चौथोमा चाहिँ प्राइम कमर्सियल ब्याङ्क पर्न सफल भएको रहेछ। यसरी डिपोजिट कलेक्सनको आधारमा एक नम्बरमा चाहिँ ग्लोबल आइएमई बैंक र दोस्रोमा सिद्धार्थ ब्याङ्क लिमिटेड पर्न सफल भएका रहेछन्। यस्तो अवस्था यस्तो रहेछ भने टोटल लायबिलिटिज माथि नै हामीले हेरिसक्यौँ। टोटल लायबिलिटिज यसको यति रहेछ, यसको यति रहेछ, यसको यति रहेछ भने अब टोटल एसेट र लायबिलिटिज हामीले हेर्नुपर्ने हुन्छ। एसेटमा चाहिँ यसको total asset global IME bank लिमिटेडको यति एसेट रहेछ 34 अरब 53 3 खरब 45 अरब 37 करोड 28 लाख 79 हजार यसको टोटल एसेट रहेछ भने यसको चाहिँ 19 खरब 5 अरब 50 करोड 9 लाख 2 हजार यसको चाहिँ टोटल एसेट रहेछ। प्रभु ब्याङ्कको चाहिँ 2 अरब 2 खरब 15 अरब 93 करोड 6 लाख 15 हजार यसको टोटल एसेट रहेछ भने सिद्धार्थ ब्याङ्कको चाहिँ 2 खरब 45 अरब 1 करोड 66 लाख 88 हजार भन्दा माथि यसको टोटल एसेट रहेछ। त्यसै गरी क्यास एन्ड क्यास इक्विभ्यालेन्टको अवस्था यस्तो छ यी ब्याङ्कहरूको भने हामीले हेर्नुपर्ने अर्को इन्डिकेटर चाहिँ इन्भेस्टमेन्ट पनि हो। यसले कति इन्भेस्टमेन्ट गरेछ भनेर हेर्नुपर्ने हुन्छ। Due from NRB and placement with banking, finance and insurance सेक्टरमा यति रहेछ यसको लगानी भने इन्भेस्टमेन्ट यति यति गरेका रहेछन् यी ब्याङ्कहरूले। त्यस्तै गरी गुडविल एन्ड इन्ट्यान्जिबल एसेटको अवस्था यस्तो छ भने अन्य सेक्टरहरूमा हामीले अन्य इन्डिकेटरहरूमा अब हेर्नुपर्ने के हुन्छ भन्दाखेरि इन्ट्रेस्ट इन्कम, जम्मा ब्याज आम्दानी कति गरिएछ भनेर हामीले हेर्नुपर्ने हुन्छ। त्यसमा पनि नेट इन्ट्रेस्ट इन्कम कति गर्यो भनेर हेर्नुपर्ने हुन्छ। इन्ट्रेस्ट इन्कममा interest income minus interest expenses equal to net interest income हामीले हेर्नुपर्ने हुन्छ। ग्लोबल आइएमई बैंक लिमिटेडले फोर्थ क्वार्टरसम्म आइपुग्दाखेरि इन्ट्रेस्ट इन्कम कति गरेछ त भन्दा 9 अरब 3,58,000 यसले चाहिँ इन्ट्रेस्ट इन्कम गरेछ भने पिसिबिएलले 5 अरब 95 करोड 21 लाख 11 हजार भन्दा माथि नेट इन्ट्रेस्ट इन्कम गर्न सफल भएको रहेछ भने प्रभुले चाहिँ 5 अरब 2 करोड 21 लाख 97 हजार यसले इन्ट्रेस्ट इन्कम गर्न सफल भएको रहेछ भने सिद्धार्थ बैंक लिमिटेडले 5 अरब 53 करोड 98 लाख 51 हजार भन्दा माथि यसले नेट इन्ट्रेस्ट इन्कम गर्न सफल भएको रहेछ फोर्थ क्वार्टरसम्म आइपुग्दा भने टोटल अपरेटिङ इन्कम कति गर्न सफल भए भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। टोटल अपरेटिङ इन्कममा चाहिँ ग्लोबल आइएमई बैंक लिमिटेडले 11 अरब 81 करोड 24 लाख 33 हजार टोटल अपरेटिङ इन्कम गर्न सफल भएको रहेछ भने दोस्रो प्राइम कमर्सियल ब्याङ्कले 7 अरब 86 करोड 21 लाख 71 हजार भन्दा माथि गर्न सफल भएको रहेछ। तेस्रोमा प्रभु रहेछ 6 अरब 9 करोड 2 लाख 28 हजार भने अर्को सिद्धार्थ ब्याङ्क लिमिटेड जो दोस्रो बढी नेट अपरेटिङ इन्कम गर्न टोटल अपरेटिङ इन्कम गर्न सफल भएको 8 अरब 49 करोड 51 लाख 22 हजार भन्दा माथि यसले चाहिँ टोटल अपरेटिङ इन्कम गर्न सफल भएको रहेछ भने त्यसपछि हामीले हेर्नुपर्ने अपरेटिङ प्रफिट कति गर्न सफल भयो भनेर हेर्नुपर्ने हुन्छ। अर्को एउटा इन्डिकेटरमा अपरेटिङ प्रफिटमा चाहिँ ग्लोबल आइएमई बैंक लिमिटेडले 5 अरब 86 करोड 2 लाख 71 हजार गर्न सफल भएको रहेछ फोर्थ क्वार्टरसम्म आइपुग्दा भने दोस्रोमा चाहिँ प्राइम कमर्सियल बैंक रहेछ अपरेटिङ प्रफिट बढी गर्नेमा 4 अरब 69 करोड 92 लाख 15 हजार भन्दा माथि यसले अपरेटिङ इन्कम गरेको रहेछ भने तेस्रोमा सिद्धार्थ बैंक लिमिटेड रहेछ 4 अरब 13 करोड 59 लाख 32 हजार भन्दा बढी यसले अपरेटिङ इन्कम गरेको रहेछ भने चौथोमा चाहिँ प्रभु बैंक लिमिटेड जसको 2 अरब 96 करोड 32 लाख 16 हजारमा यसले नेट अपरेटिङ प्रफिट गर्न सफल भएको रहेछ भने अब हामीले हेर्नुपर्ने चाहिँ प्रफिट बिफोर बोनस ट्याक्स पनि हेर्दा हुन्छ, यो पनि हेर्दा केही फरक पर्दैन। अब हेर्नुपर्ने हाम्रो अर्को मेन इन्डिकेटर भनेको नेट प्रफिट हो। खुद नेट प्रफिट खुद आम्दानी कति गरेछ यो प्राइम के अरे ग्लोबल आइएमई बैंक लिमिटेडले भन्दाखेरि फोर्थ क्वार्टरसम्म आइपुग्दा 4 अरब 12 करोड 65 लाख 12 हजार यसले चाहिँ नेट प्रफिट गर्न सफल भएको रहेछ भने दोस्रोमा चाहिँ प्राइम कमर्सियलै रहेछ 3 अरब 25 करोड 47 लाख 77 हजार भन्दा माथि यसले नेट प्रफिट गर्न सफल भएको रहेछ भने तेस्रोमा चाहिँ सिद्धार्थ ब्याङ्क लिमिटेड रहेछ जसको 2 अरब 83 करोड 61 लाख 14 हजार भन्दा माथि नेट प्रफिट गर्न सफल भएको रहेछ भने चौथोमा चाहिँ प्रभु ब्याङ्क लिमिटेड जसको 2 अरब 1 करोड 16 लाख 54 हजार यसको चाहिँ नेट प्रफिट रहेछ भने डिस्ट्रिब्युएबल प्रफिट अब हामीले हेर्नै पर्ने महत्त्वपूर्ण इन्डिकेटरमा वितरणयोग्य प्रफिट कति छ त यी ब्याङ्कहरूको भन्ने कुरा पनि हामीले थाहा पाउनुपर्ने हुन्छ। ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको वितरणयोग्य प्रफिट भनेको 2 अरब 76 करोड 19 लाख 3 हजार रहेछ भने प्राइम कमर्सियल ब्याङ्कको 2 अरब 66 करोड 3 लाख 2 अरब 66 करोड 31 लाख 87 हजार भन्दा बढी यसको चाहिँ वितरणयोग्य प्रफिट रहेछ भने तेस्रोमा चाहिँ 1 अरब 21 करोड 76 लाख 52 हजार भन्दा माथि सिद्धार्थको रहेछ भने प्रभुको चाहिँ 1 अरब 48 करोड 24 लाख 73 हजार सिद्धार्थको भन्दा प्रभुको बढी रहेछ वितरणयोग्य प्रफिट। यसरी वितरणयोग्य प्रफिटमा पनि ग्लोबल आइएमई ब्याङ्क एक नम्बरमा र दोस्रोमा चाहिँ प्राइम कमर्सियल ब्याङ्क देखियो भने क्यापिटल फन्ड जो रिस्क वेटेज एभरेज छ यो 10% मेन्टेन गर्नुपर्ने यसले 13.17 मेन्टेन गरेको रहेछ, यसले 15.10 मेन्टेन गरेको रहेछ, यसले 13.07 मेन्टेन गरेको रहेछ भने यसले 13.45। यस मानेमा पनि यी चारवटा ब्याङ्क एकदमै स्ट्यान्डर्ड लेभलमा छन् भन्ने बुझिन्छ। नन पर्फर्मिङ लोनमा चाहिँ 5% भन्दा बिलो भएको बेस्ट मानिन्छ, जबकि यसको 1.42%, यसको 1.19%, यसको 1.68% र यसको चाहिँ 1.16% रहेछ। यस मानेमा पनि ब्याङ्कहरू बेस्ट छन् भन्ने कुरा बुझिन्छ भने त्यसपछि हामीले हेर्नुपर्ने अर्को चाहिँ कस्ट अफ फन्ड पनि हेर्नुपर्ने हुन्छ। 4.66 एकदमै राम्रो रहेछ यो, यसको 5.74, यसको 4.70, यसको 4.98 रहेछ। क्रेडिट टु डिपोजिट रेसियो जो सिडी रेसियो हो यो 80 बिलो भएको बेस्ट मानिन्छ, जबकि यसको 76.31 रहेछ, यसको 79.60 रहेछ, यसको 73.21 रहेछ भने यसको 77.42 रहेछ भने बेस रेट जो ब्याज दरको आधार दर हो यसको 6.60, यसको 7.21, यसको 6.88 र 7.16 रहेछ। तपाईँहरू यी ब्याङ्कमा लोन लिन जानुभयो भने सबैभन्दा सस्तो लोन ग्लोबल आइएमई ब्याङ्कबाट पाउन सक्नुभयो, किनभने यसको बेस रेट सबैभन्दा सस्तो रहेछ 6.60 र यसको 6.88 दोस्रो कम भएको यो रहेछ भने सबैभन्दा बढी बेस रेट भएको प्राइम कमर्सियल ब्याङ्क रहेछ। नेटवर्थ पर सेयर हामीले हेर्नै पर्ने हुन्छ। नेटवर्थ पर सेयर 200 भन्दा माथि भएको बेस्ट मानिन्छ, तर यसको 151 रहेछ, यसको 148.75 रहेछ, यसको 153.50 रहेछ भने यसको 184.86 रहेछ। इपिएस हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटरमा इपिएस जुन एनुलाइज इपिएस छ यसको ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको 19.07 रहेछ, प्राइम कमर्सियल ब्याङ्कको 20.23 रहेछ, प्रभुको 17.72 रहेछ भने सिद्धार्थ ब्याङ्क लिमिटेडको सबैभन्दा बढी 25.87 रहेछ। र हामीले हेर्नुपर्ने प्रमुख इन्डिकेटर जुन डिस्ट्रिब्युएबल इपिएस हो, यही इपिएसको आधारमा यी कम्पनीले आर्थिक वर्ष 77-78 को नेट प्रफिटबाट लगानीकर्तालाई कति प्रतिशतसम्म डिभिडेन्ड दिन सक्छन् भन्ने कुरा हामीले पत्ता लगाउँछौँ। यहाँबाट यसले गत वर्षको रिजर्भबाट नतानिकन यही वर्षको नेट प्रफिटबाट मात्रै डिभिडेन्ड दियो भने लगभग 13% लगानीकर्तालाई 77-78 को डिभिडेन्ड दिन सक्छ भने प्राइम कमर्सियल ब्याङ्कले 16.55 भनेको लगभग 17% यसले यही वर्षको नेट प्रफिटबाट सजिलैसँग लगानीकर्तालाई डिभिडेन्ड दिन सक्ने हैसियत देखियो भने यता प्रभुले चाहिँ 13.0 भनेको लगभग 14% यसले दिन सक्ने भयो भने सिद्धार्थले चाहिँ लगभग 12 यो वर्षको नेट प्रफिटबाट विगतको रिजर्भबाट तानेर पनि रिटर्न अर्निङबाट तानेर पनि यसले दिन सक्ने अवस्था रहन्छ। अहिले हामीले यही वर्षकोलाई मात्रै आधार मानेर डिभिडेन्ड हैसियत भन्दाखेरि यस्तो अवस्था देखिन्छ भने प्राइस टु अर्निङ रेसियो जसलाई हामी पी रेसियो पनि भन्छौँ, यसको 23.60 रहेछ, 20 बिलो भएको बेस्ट मानिन्छ। तर पी रेसियोलाई मात्रै हामीले फोकस गर्नु हुँदैन। प्राइम कमर्सियलको 24.81 रहेछ, प्रभुको 25.06 रहेछ भने सबैभन्दा कम 20 बिलो भएको सिद्धार्थ ब्याङ्क लिमिटेड रहेछ जसको 19.87 छ भने रिटर्न अन इक्विटी जो आरओई भनेर हामीले भन्ने गरेका छौँ, आरओई चाहिँ यसको 12.62 रहेछ ग्लोबल आइएमईको, यसको 13.60 रहेछ, यसको चाहिँ प्रभुको 11.54 रहेछ भने सिद्धार्थ ब्याङ्कको चाहिँ 13.79 रहेछ। सबैभन्दा बढी सिद्धार्थ ब्याङ्क लिमिटेडको रिटर्न अन इक्विटी रहेछ। यसरी हामीले विभिन्न टुल्सहरू र विभिन्न इन्डिकेटरहरूलाई केलाएर हेर्दाखेरि, यिनको ग्रोथ हेर्दाखेरि आगामी वर्षहरूमा ब्लू चिप्स कम्पनी हुन सक्ने सम्भावित कमर्सियल ब्याङ्कहरूमा यी चारवटा कमर्सियल ब्याङ्क पर्न सक्छन् भन्ने मैले यी विभिन्न इन्डिकेटरहरूलाई आधार मानेर तपाईँहरू समक्ष भिडियो प्रस्तुत गरेँ। तपाईँहरूले पनि अध्ययन गर्नुहोला, विश्लेषण गर्नुहोला, किन यी चारवटा कम्पनी आगामी दिनमा ब्लू चिप्स कम्पनीमा पर्न सक्छन् भन्ने कुरा मैले तपाईँहरूलाई विभिन्न इन्डिकेटरहरू र यो ग्रोथ चार्ट टुलबाट देखाइसकेको अवस्था छ। यसरी यी आगामी दिनमा कुन ब्याङ्कमा लगानी गरौँ भनेर सोध्ने कसैलाई सोध्नु पर्दैन। यो भिडियो हेरिसकेपछि तपाईँले मिड टर्म, लङ टर्म र फरेभर इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने यी चारवटा ब्याङ्कमा लगानी गर्नुभयो भने ढुक्कसँग लगानी गरेर बस्दा हुन्छ र क्वार्टरली रिपोर्ट आउँदाखेरि रिपोर्ट अध्ययन गरेर तिनको अवस्था, ग्रोथको अवस्था के छ, विभिन्न इन्डिकेटरमा कस्तो ग्रोथ गरिराखेका छन् भन्ने कुरा केलाउँदै अगाडि बढ्नुभयो भने आगामी दिनमा यी ब्याङ्कहरूको भविष्य एकदमै उज्जवल मैले देखेको छु। यी ब्याङ्कहरूको हरेक इन्डिकेटरमा ग्रोथ गरिराखेको अवस्था मैले देखेको छु। यी कुराहरूको जानकारी गराउँदै आजलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि हाम्रो यो भिडियो हेरिसकेपछि लाइक गर्नुहोला, कमेन्ट गरिदिनुहोला, पोजिटिभ फिडब्याक दिनुहोला र आगामी दिनमा पनि हाम्रा यस्तै प्रकारका ज्ञानवर्धक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र बेल बटनमा एक क्लिक गर्नुहोला भन्दै आजलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।